Tabasta Entertainment. Fresh news.
निर्माता अर्जुन शर्मा, एन्टोरोचा, रामेश्वर धिताल अनि लक्ष्मी गिरी दिदी र रश्मि भट्ट दिदीलाई पनि, त्यसै गरी दिपक आचार्यजीलाई पनि, सम्पूर्ण कलाकारलाई भनेको छु, कोही छुट्नुभयो भने मलाई माफ गरिदिनु होला।
निकै नै खुसी लागेको छ हजुरमा केही शब्द राख्न पाउँदा। आज ड्रिम गर्लको ट्रेलर रिलिज भएको छ। अब हामीले काम गरेको, मिहिनेत गरेको अनुसार हामीले जुन थियो देख्नुभयो हजुरहरूले। अब दर्शकमाझ हजुरको एउटा काम हो, एउटा उहाँसम्म पुर्याइदिने एउटा र मुभी जस्तो छ जे छ हामीले राम्रो भन्न मिल्दैन, किनकि राम्रो छ भने काम गरेको राम्रो लाग्छ आफू, तर दर्शकको काम हो त्यो राम्रो भन्ने र दर्शकले आफ्नो अर्को दर्शकलाई माउथ पब्लिसिटी गरेर अर्को दर्शकमाझ पुर्याउने एउटा हो। त्यही अब ड्रिम गर्ल मङ्सिर 7 गते आउँदैछ, सबजनालाई त्यही भन्न चाहन्छु, माया गर्नुहोला, नेपाली सिनेमालाई माया गर्नुहोला भन्न चाहन्छु म। धन्यवाद।
को ट्रेलर हाम्रो रिलिज भएको छ र सरी पनि भन्न चाहन्छु, हाम्रो मुभीको डेट सरेकोमा हजुरलाई अलिकति डिफिकल्ट भयो होइन। मङ्सिर 7मा हाम्रो मुभी रिलिज हुँदैछ। ट्रेलर भर्खर रिलिज लाइक हेर्नुभयो हजुरहरूले, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र माया गर्नुहुन्छ भन्ने आश गर्दछु। मेरो फर्स्ट डेब्यू मुभी हो, सो केही करेक्सन छ भने, केही बिगारेको छु भने त्यसको लागि म नेक्स्टमा फेरि ध्यान दिन्छु र अहिलेको लागि चाहिँ माया गरिदिनु हुन अनुरोध गर्दछु। Thank you.
म फिल्म इन्डस्ट्रीमा आएको बेलादेखि जहिले पनि हामी मात्रै भइरह्यौँ, नेपाली मात्रै रह्यौँ भनेपछि अब साउथ इन्डियाले पनि हामीसित सहकार्य गर्नु भनेको हाम्रो लागि गौरवको कुरा हो। यसै गरी विदेशमा सम्पूर्ण ठाउँमा छरिएर हामीले यसरी फिल्म इन्डस्ट्रीमा हाम्रा छिमेकी राष्ट्रहरूलाई पनि भित्र्याउन सकेर अब हाम्रो प्रतिभालाई अझ प्रस्फुटित गर्ने मौका पाएकोमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र आगामी दिनहरूमा पनि उहाँले जुन एनाउन्स गर्नुभएको छ यसै गरी सहयोग र साथ दिनुहोला भन्ने मलाई आश छ। अब हामीले बिस्तारै हलमा सिनेमा हेर्ने वातावरण बनिरहेको अवस्थामा यो फिल्मले पनि हलमा गएर सम्पूर्ण दर्शकहरूको मन तान्छ होला र तानोस् भन्ने यो विजयादशमी र आगामी दीपावली, छठ, विभिन्न हाम्रा चाडपर्वहरू, न्हू दया लस्ते, यी सबैजनालाई हामी मङ्गलमय शुभकामना दिन्छौँ।
भर्खर हाम्रो मुभीको ट्रेलर रिलिज भएको छ। हजुरहरूलाई I hope हजुरहरूलाई राम्रै लाग्यो होला र हाम्रो मङ्सिर 7मा फिल्म रिलिज हुँदैछ, सबैजनाले माया गरिदिनु होला र जुन माया सपोर्ट गर्नुभएको छ त्यसको लागि thank you so much भन्न चाहन्छु।
खासमा आजको यो ट्रेलर रिलिज प्रोग्राममा धेरै भन्नुपर्ने त केही छैन। यहाँहरूको जिज्ञासा आयो भने हामी त्यो बारेमा बोल्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हामीले ड्रिम गर्ल भन्ने एउटा चलचित्र नेपालमा मात्रै नभएर बाहिरको पनि एउटा सहकार्यमा, साउथ इन्डियन ब्यानरको सहकार्यमा राम्रो मुभी गराएका छौँ भन्ने हाम्रो विश्वास हो र यहाँहरू सम्पूर्णले यसलाई हेरेर प्रतिक्रिया दिनुहुनेछ, मन पराइदिनु हुनेछ र हामीलाई फेरि पनि अगाडि काम गर्नको लागि हौसला दिनुहुनेछ भन्ने विश्वास लिन्छु म। र हाम्रो यो नेपाली फिल्म इन्डस्ट्रीको यात्रा सुरु भएको छ, स्पेसल्ली यो मेरो पहिलो फिल्म हो र म आशा गर्छु यो यात्रा धेरै लामो जानेछ। यहाँहरू सम्पूर्णलाई साथ सहयोगको लागि धन्यवाद। Thank you so much.
फेरि भन्नुहोस् त। हजुर, यो ड्रिम गर्ल चाहिँ पछि हाम्रो जुन रिल एन्ड रियल सिनेमा र आरबी मुभिजको संयुक्त ब्यानरमा बन्न लागेको यो दुईटा चलचित्र, यसमा कथाको कामहरू भइरहेछ होइन। आकाशलाई त्यो क्यारेक्टरमा हुँदाखेरि 100% हुन्छ कि नहुने, तर हामीले अहिले आर्टिस्ट यो यो भनेर सबै फाइनल गरिसकेका छैनौँ। त्यो कास्टिङको कामहरू केही समयपछि यसको रिलिजभन्दा अगाडि दसैँ तिहारको बिचमा हामी फाइनल गर्छौँ। त्यो होइन, राम कहानी त उसको 2 हप्ता अगाडि सकिसकेको थियो। एउटा कुरा जस्तो सबै आर्टिस्टसँगै भएर पब्लिसिटीमा अझ धेरै हुँदाखेरि अझ सपोर्ट हुन्छ, एउटा धेरै फ्याक्टरमध्ये त्यो पनि राख्न त सकिएला होइन, तर त्यही कारणले नै पछाडि सरेको भन्ने होइन। मैले अघि भनेको थिएँ, हाम्रो जस्तो साउथको साथीहरूदेखि सबैजना सँगै भएर जस्तो फिल्म रिलिज गर्ने बेलामा म मात्रै आफ्नो डिसिजन गरेर एक्लै गर्दाखेरि पनि सबै साथीहरूलाई समेटेर लैजानु पऱ्यो होइन। उहाँहरूको सबैको टाइमहरू हेर्दाखेरि पनि अब त्यो बेलामा उपयुक्त जस्तो लाग्यो। अनि पब्लिसिटी अलिकति कम भएको छ कि भन्ने फिल भएको थियो र मलाई त्यो पब्लिसिटी पनि पुर्याउनको लागि हामीले मङ्सिर 7 मा रिलिज गर्न लागेको।
आसमाजी, जस्तो यो तपाईँको डेब्यू फिल्म होइन, बारम्बार तपाईँको डेब्यू फिल्म रिलिज भइदियो हुन्थ्यो, मेरो काम हेरिदियो हुन्थ्यो मान्छेले भन्ने चाहना हुन्छ।
हजुर।
फिल्मको डेट सर्दा सर्दै दिक्क लागिसकेको छैन?
And thank you for your question. यस्तो हो, सबरको फल मिठो हुन्छ नि त। केही कुरा वेट गरेर त्यसको फल मिठो खान पाइन्छ भने किन वेट नगर्ने? त्यस्तो केही पनि भएको छैन।
आकाशजी, एउटा क्वेसन है हजुरलाई। सायद आकाश ढिलो आएर होला, पहिलोपटक ट्रेलर रिलिज गर्दै गर्दा यहाँ उभिनु भएको थियो, सेकेन्डचोटि ट्रेलर हेर्दै गर्दा यहाँ बस्नु भएको थियो। यो यहाँ बसेर हेर्नु कारण चाहिँ खास के थियो? सिटमा पाउनु कारण कि पछाडिबाट हेर्न मजा आउने भएर पछाडि आएको?
म जहिले पनि ट्रेलर रिलिजमा हजुरसँग बसेर हेर्छु है, जुन पनि मुभीको भए पनि अगाडिबाट अलि नराम्रोसँग देख्छ, त्यो पछाडिबाट राम्रोसँग देख्छ, त्यो भएर त्यहाँ बसेर हेरेको मैले।
त्यो दुई चार दिन अघिदेखि एउटा समाचार बाहिर छ क्या, वीर विक्रम गर्दै हुनुहुन्छ अरे भनेर फोन गरेको, फोन पनि उठाउनु हुन्न।
उसको फोन
होइन, मैले भन्नु खोजेको त्यो वीर विक्रम आउँदाखेरि वीर विक्रमको साइन गर्दै हुनुहुन्छ अरे भन्ने खबर आउँदाखेरि तपाईँले मौन बसेर हो कि जस्तो लाग्छ।
बुझेन क्वेसन अलिक ठुलो।
वीर विक्रम गर्दै हुनुहुन्छ अरे भन्ने सुन्नमा आइरहेको थियो क्या खबर, त्यो यथार्थ हो कि के हो भन्ने कुरा।
अब मैले साइन गरेको छैन अझैसम्म है, अब कुरा भइरहेको हो, तर मैले अझै पनि एग्रिमेन्ट साइन गरेको छैन। जस्ट त्यसको अझै प्रोसेसिङमा छु म होइन, अब कुराकानी भइरहेको छ, अब पछि हेरौँ के हुन्छ।
रामकामीको नतिजाले चाहिँ आकाशको करियरमा चाहिँ कति फरक पार्यो?
फरक पर्छ किनकि अब एउटा
राधा टूको न्युजै आएको सिनेमा टेन्सन अहिले चाहिँ अलिकति।
त्यही अब जस दर्शकहरूलाई भेट्न पाएँ हलमा, सबैले राम्रो काम गरेछ भन्नुभयो। अब आगामी दिनहरूमा उहाँले दर्शकहरूले अझै राम्रो राम्रो मुभी हेर्ने इच्छा गर्नुभएको छ मेरो, जस्तै ड्रिम गर्ल पनि आउँदैछ, दर्शकहरूले धेरैले मेसेज गर्नुहुन्छ, ड्रिम गर्लको वेट गरिरहेको छ हामी, अब चाँडै नै भन्नुभएको छ। जस असर पर्छ, फरक छ मलाई जस चाहिँ।
डाइरेक्टर साहब, जस्तो एउटै सिनेमाको डेट बारम्बार सरेको छ, दुईटा सिनेमा किन एनाउन्स गरिरहनु भएको थियो?
अब डेट त तपाईँहरूलाई मैले भनिराख्ने कुरा होइन, प्रायः कुनै पनि चलचित्रको एउटा डेट फिक्स भनेर त्यही डेटमै हुँदैन। कतिपय कुराहरू जस्तो मैले निर्देशकको हिसाबले राम्रो चलचित्र बनाउने कोसिस गर्ने हो, यो डिस्ट्रिब्युसनको कुरा कतिपय डिस्ट्रिब्युटर अनि माहौल सबै कुरामा पनि डिपेन्ड गर्छ होइन। अब मैले जानेको, मैले गर्न सिकेको र गर्न खोजेको कर्म नै चलचित्र क्षेत्र हो। त्यस कारणले यस पछाडि के गर्ने त भनेर भन्दाखेरि हाम्रो प्लानिङमा अब यही टिमले गर्न लागेका दुईवटा चलचित्र छन्, त्यस कारणले अब अलिकति अगाडि एनाउन्स गरिदिएको मात्रै हो। काम यही हो, अब गर्नु परिहाल्यो नि होइन।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.